घर पुगिसक्यो होला, जानु पर्यो। कान्छी, कान्छी, मलाई प्लिज सहयोग गर्न।
के सहयोग गर्नु रसु, भन्न।
हेर्न, घरमा नुन तेल चामल सबै सिद्धिसक्यो। तँसित पैसा छ भने सापट्टि दे न, म तँलाई भोलि दिइहाल्छु।
रसु, त आफूसँग भएको पैसा किन अरूलाई दिन्छस् भन् त? तँलाई गाह्रो साह्रो परेको बेला पैसा कसैले माग्दा दिन्छ?
हेर्न, अरूको दुःखै देख्न सक्दिनँ, मेरो यही कमजोरी छ।
पहिला आफ्नो लागि हेर अनि अरूको लागि, बुझिस्?
बुझे बाबा, बुझे। छिटो पैसा दे न।
ल ल, पर्खिन त। ल, यति पैसाले भात किनेर खा न त।
Thank you कान्छी, म तेरो पैसा चाँडै फिर्ता गरिदिन्छु ल।
पर्दैन जा, साथीभाइमा मायाको लेनदेन हुनुपर्छ, पैसाको होइन। तँ त मेरो साथी होस् नि, होइन रसु?
हो कान्छी, त मेरो साथी होस्। हो कान्छी, त त मेरो साथी होस्। आजदेखि तेरो दुःख मेरो दुःख, बुझिस्?
साथीभाइमा दुःख सुख बराबर हुनुपर्छ रसु।
कान्छी, मलाई घर जान ढिलो भयो, म जान्छु ल। कान्छी, त कहाँ बस्छेस्?
सनसिटीको पछाडिको झुप्पोमा बस्छु।
भोलि म तै भएको ठाउँमा आउँछु ल। ल, त पनि घर जा, म पनि जान्छु अब।
ला, चाबी पो लगाएको रहेछ, के गर्ने होला अब? के सोध्नु पर्यो? कति जाडो। आचु, आचु।
मामु, मलाई त कस्तो जाडो भयो, ठन्डी लागेर मर्छु जस्तै भइरह।
साँच्चीकै छोरी, हामी कति धेरै गरिब छौँ। तिमीलाई मैले अहिलेसम्म एक जोड लुगा किनिदिन सकेको छैन। वास्तवमा हामी कति धेरै गरिब छौँ है।
मामु, हामी गरिब छैन, हामी त धनी मान्छे पो हो त। गरिब त त्यो हो मामु, जसको आँखा छैन, खुट्टा छैन, हात छैन, त्यो पो हो त गरिब त। हामी दिनरात काम गर्नुपर्छ, अनि हामी धेरै पैसा कमाउनुपर्छ, अनि हामी धनी हुन्छौँ। तर के गर्नु मामु, सानो मान्छे भनेर मलाई कामै दिँदैनन्, आफू पनि कामै गर्न सक्दिनँ, सबै रोगी।
तिमीलाई म लुगा दिन्छु, लगाऊ ल।
ए मामु, तपाईँ त मलाई बाबुबाजेको जस्तै लुगा दिनुहुन्छ, म जत्रै लुगा दिनु न भनेको। कस्तो अप्ठ्यारो लुगा, आफूभन्दा ठुलो मान्छेको लुगा खोलेर राखिदिनु पर्यो। अहिले एकछिन पछि लिएर जान्छु।
त यही एउटा कहाँ गएछ?
मम्मी भोक लाग्यो, के खाउँ? आउनु न, कहाँ जानुभयो?
कान्छी, ए कान्छी, त घरभित्र नसुते किन बाहिर सुतेको? चिसो लाग्दैन तँलाई?
लाग्छ नि रसु, म पनि मान्छे हो।
कान्छी, खै तेरो आमा बा?
मामु मर्नुभयो, बाबालाई मेरो वास्तै छैन।
कान्छी, तैँले खाना खाइस्?
खाएको छैन।
अनि तैँले किन खाना नखाएको कान्छी?
पैसा त छैन मसँग, भएको पैसा तैँले लगिहालिस्।
सरी कान्छी।
के को सरी?
ठिक छ कान्छी, त बस्दै गर, म तेरो लागि खाना लिएर आउँछु ल। दिदी, पाउरोटी दिनु न।
पैसा छ?
छैन।
पैसा लिएर आऊ अनि मात्रै दिने।
दिदी।
हजुर।
नमस्ते।
नमस्ते।
मलाई काम दिनु न, मेरो साथी भोकै छ।
यति सानो नानीले काम गर्छन् त? यति सानो नानीलाई काम लगाउनु हुँदैन। हामीलाई बाल शोषण सम्बन्धी मुद्दा लाग्न सक्छ। बरु म अलिकति पैसा दिन्छु, तिम्रो साथीलाई लगेर नास्ता खुवाऊ है। ल जाऊ।
अब म यहाँ बस्दिनँ, अन्तै घाम ताप्न जानु पर्यो।
यो संसारमा मागेर होइन, गरेर खानु पर्दो रहेछ। ल हेर त, यो त घाममा पो सुतिरहेछ। कान्छी, ए कान्छी, हेर त, मैले तेरो लागि पाउरोटी लिएर आइदिएको छु। ल खा।
तँ पनि खा न रसु, तँलाई पनि त भोक लाग्यो होला नि।
होइन, त पहिले खा अनि म खान्छु। ल। कान्छी, तँलाई धेरै जाडो भयो होला, मैले त्यहाँ ज्याकेट खोलेर राखेको छु, तँलाई ल्याइदिन्छु ल। कान्छी, तँलाई धेरै जाडो भयो होला, ल लगा। ल।
नाइ रसु, लाउँदिनँ म, तँलाई पनि जाडै त हुन्छ होला नि।
होइन लगा, होइन लगा न, केही पनि हुँदैन।
मलाई अहिले ठिक छ।
ल लगा।
नाइ रसु, म लगाउँदिनँ।
होइन, चुपो लागेर लगा। झन् साथी भए माया गरेर लिएर आइदिन्छु, त भनी। नाइ, म लाउँदिनँ। म चाहिँ साथी भनेर माया गरेर दिन्छु, तैँले चाहिँ किन नलगाएको भन् त?
रसु, पहिला आफ्नो लागि सोच अनि अरूको लागि। तेरो पनि त लुगा छैन नि, तँलाई पनि त जाडो हुन्छ नि।
कान्छी, तँलाई यो ज्याकेट ठुलो भयो होला, म तँलाई अर्को ज्याकेट ल्याइदिन्छु ल। म अहिले हतारमा छु, म गएको ल कान्छी।
रसु, यो तिम्रो मम्मीलाई लगिदेऊ न, तिम्रो मम्मी पनि भोकै हुनुहुन्छ होला नि।
होइन त राख्न।
होइन, मलाई पुग्यो।
ल त दुईटा राख्न त, अनि म सबै लान्छु। ल म गएको ल। के गर्नु र, मामुको औषधि पनि सिद्धियो। बच्चा भने कसैले पनि काम दिँदैन। एकचोटि मुलाङथरे अङ्कल कहाँ जानु पर्यो।
यो जिन्दगीमा न कसैको माया पाउन सकियो, न अगाडि नै बढ्न सकियो। थुक्क मेरो जिन्दगी।
यो ज्याकेट पनि कस्तो सजिलै छैन, ल टाक्स खोलेर जानु पर्यो। यो मुलाङथरे अङ्कलको दशा देख्दा पनि मलाई त रुन मन लाग्छ भनेको। अङ्कल, ए अङ्कल, तपाईँ फेरि रक्सी खान थाल्नुभयो? तपाईँ त कस्तो बिग्रेको मान्छे छिए।
रसु, यो रक्सीले लिभरलाई बिगार्छ तर मान्छेलाई होइन, बुझ्यो?
अङ्कल, लिभर बिग्रेपछि त मान्छेको के काम?
त्यो त हो रसु, त्यही पनि आफूले आफूलाई चित्त बुझाउनको लागि भए पनि म यो रक्सी सेवन गर्छु।
अङ्कल, अबदेखि रक्सी कहिले पनि नखानु ल। रक्सी खाने पैसा जम्मा गरेर मलाई पढाइदिनुहोस् न बरु।
छोरी रसु, अब तिमी केही दिन पर्ख नानी, अब म जसरी भए पनि म तिमीलाई पढाउँछु। अनि रसु, तिम्रो मामुलाई कस्तो छ?
अङ्कल, घरमा मामुको औषधि किन्ने पैसै छैन। तपाईँले दिएको पैसा मामुले रुम भाडा तिर्नु भएछ। तनावमाथि तनाव।
तनाव लिनु पर्दैन रसु, जसरी भए पनि म तिम्रो मामुलाई औषधि किन्ने पैसा जम्मा गर्छु, बुझ्यौ? तिम्रो मामुलाई केही हुँदैन, म काम गरेर भए पनि तिम्रो मामुलाई औषधि किन्ने पैसा उपलब्ध गराउँछु।
के गर्नु अङ्कल, सानो मान्छे भनेर कसैले पनि काम दिँदैन। के गर्नु, आफूले पनि कामै गर्न सक्दिनँ। अहिले हामीलाई धेरै दुःख छ अङ्कल, कमाउने मान्छे पनि कोही पनि छैन।
म छु त रसु, किन चिन्ता लिएको? धन पो छैन त, मन त छ नि।
धन हुनेको मन छैन, मन हुनेको धनै छैन। के हो के हो, म त बुझ्नै सक्दिनँ अङ्कल।
सही भन्यो तिमीले।
ल अङ्कल, म जान्छु ल।
तिमी घर जाने? जानुहुन्छ।
हजुर।
उज्यालो भइसक्यो, उठ्नु न।
हो र, तिमी किन नसुतेको छोरी?
बाबा, म त भोक लागेर मर्न आँटिसकेँ। बाबा, तपाईँ यहाँ बस्दै गर्नु, म खाना ल्याएर आउँछु ल।
मलाई छोडेर नजाऊ न छोरी, छोरी
ए बाबा, आइहाल्ने हो क्या।
मलाई छोडेर नजाऊ न छोरी, ए छोरी, आया छोरी, ए छोरी, छोरी, ए छोरी। ए भगवान, मलाई यस्तो किन बनायो? बरु सिधै मारिदिएको भए हुन्थ्यो नि। किन यसरी जिउँदो लास बनाएर छोड्यौ? मैले कुन जन्ममा पाप गरेको थिएँ र यो सजाय भोग्दैछु आज? ए भगवान, मलाई यस्तो अवस्थामा किन छोड्यौ? बरु सिधै तिमीसँगै मारेर लगेको भए हुन्थ्यो नि। हात खुट्टा त सत्य दियो, तर दुनियाँ देख्ने आँखा दिएन। कसरी चाहिँ खाने, कसरी काम गर्ने? त्यसमाथि छोरी पनि दियो। न त उसको ज्यान पाल्न सक्छु, न त आफ्नो।
यो अङ्कललाई मैले देखेको जस्तो लाग्यो। किन यो अङ्कल यहाँ सुतिराखेको हो? गएर हेर्नु पर्यो एकचोटि। अङ्कल, ए अङ्कल, तपाईँ किन चिसोमा सुत्नु भएको? चिसो लाग्दैन? उठ्नुहोस्। अनि अङ्कल, तपाईँको छोरी खै?
खै नानी, भोक लाग्यो भन्दै थिए, कतै माग्न गयो होला। के गर्नु नानी, हामी जस्तो गरिबले एक छाक खान पनि धौधौ पर्छ।
अनि अङ्कल, तपाईँले अहिलेसम्म केही खानु भएको छैन?
कसले दिन्छ र नानी हामी जस्तो गरिबलाई? यो स्वार्थी संसारमा आफ्नो मात्रै पेट हेर्छन्, अरूको हेर्दैनन्।
तपाईँ आफूलाई कमजोर नसम्झिनुहोस् अङ्कल, एक दिन सबैको पालो आउँछ। यो पापी संसारमा बाँच्नको लागि हिम्मत र बुद्धि चाहिन्छ, बुझ्नुभयो?
लिनुहोस् पाउरोटी खानुहोस्, भोकै बस्नुहुन्न, ग्यास्ट्रिक हुन्छ। खानुहोस् न, किन राख्नु भएको?
नानी, यो पाउरोटी म मेरी छोरीलाई दिन्छु। म त भोक खप्न सक्छु, तर त्यो मेरी सानी छोरी भोक खप्न सक्दिनँ नानी।
अङ्कल, तपाईँ आफ्नो छोरीलाई कति माया गर्नुहुन्छ है?
गर्छु नि नानी, आफ्नो सन्तानको माया आफूभन्दा धेरै हुन्छ।
हो र? मेरो मामुले पनि मलाई कति धेरै माया गर्नुहुन्छ।
हो र, गर्नुहुन्छ नि नानी, किनकि तिम्रो मामु हो नि त। यो संसारमा आफ्नो सन्तानलाई जति आमाले माया कसैलाई पनि गर्दैनन्।
ए अङ्कल, मलाई घर जान ढिला भएछ, म जान्छु ल।
हुन्छ नानी, राम्ररी जाऊ है।
हस्, अनि त्यो पाउरोटी पनि खानु ल।
ए हुन्छ नानी, तिमी राम्ररी घर जाऊ हस्।
हस्।
मेरी छोरी पनि कहाँ गयो होली? यत्रो बेर भइसक्यो हिँडेको, अहिलेसम्म आउँदिन। म छोरी बिना एक ठाउँबाट अर्को ठाउँ जान पनि सक्दिनँ। हे दैव, मलाई यस्तो जिन्दगी किन दिस्? एक छाक खानको लागि पनि यस्तो तडपिनु पर्ने। यो बेलासम्म छोरी पनि आउँदिन, कता गयो होली?
भाइ, किन चिसोमा सुतेको? ओत लाग्नु पर्दैन?
के गर्नु दाइ, हामी जस्तोको लागि आकाशको छानो धरती घर हुँदो रहेछ दाइ। वास्तवमा हामीलाई कतै ओत लाग्न दिँदैनन् दाइ। हामी फोहोरी छौँ, गनाउँछौँ, सबैले छिछि र दूर दूर गर्छन्। यो दुनियाँ हामी जस्तो अशक्त गरिबको लागि होइन दाइ, धनीहरूको लागि मात्रै हो।
मेरो भाइ, म तपाईँको समस्या बुझ्छु। तपाईँले आफूलाई आफूलाई कहिले कमजोर नसम्झिनुहोस्। यो सङ्घर्षको दुनियाँ हो। यो दुनियाँमा सङ्घर्ष गर्न सक्नुपर्छ र समयलाई वेट गर्न सक्नुपर्छ। एक दिन एक दिन जो पनि धनी बन्न सक्छ।
बुझ्नुभयो? पृथ्वी गोलो छ। तपाईँ जस्तै अशक्त, दृष्टिविहीन, अपाहिज मान्छेहरूले नै यो इतिहास रचेका छन्। मैले झुटो बोलेको होइन। यदि मैले झुटो बोलेको भए इतिहास साँची छ।
मलाई थाहा छ दाइ, मेरो आर्थिक शारीरिक समस्याले गर्दा मात्रै म कमजोर भएको हो।
मेरो भाइ, समस्या सबलाई पर्छ, त्यसको सामना गर्न सिक्नुपर्छ, बुझ्यौ? अनि तिम्रो बिहा भयो?
भयो दाइ, एउटा छोरी छे, छोरी खाना लिन भनेर बाहिर गएकी छे।
बाबा,
यो नानी तपाईँको छोरी हो?
हो हजुर।
बाबा खाना खानु।
छोरी तिमीले खायौ त? तिमी पनि खाऊ न। सर हामी त खाना खान लाग्यौँ, तपाईँले खानु भएको थियो कि थिएन?
भाइ, म यहाँ बस्न सक्दिनँ।
हजुर। किन दाइ?
कान्छी, यो पैसा राख है, पापा किनेर खाऊ ल। अहिले म जान्छु भाइ, पछि भेट्छु ल।
हस् दाइ, राम्ररी जानु होला।
म यो ज्याकेट मेरो साथीलाई लगिदिन्छु। यस्तो जाडोमा मेरो साथी तडपेर मरेको देख्न सक्दिनँ। म यो लुगा साथीलाई दिन्छु। कान्छी, यो लुगा ला त तँलाई ठिक हुन्छ होला।
Thank you Rasu.
Welcome. कान्छी, तँलाई इङ्ग्लिस बोल्न आउँदो रहेछ त।
कहाँ आउनु, मलाई त thank you, okay, no मात्र भन्न आउँछ।
मलाई पनि यस नो भन्न आउँछ, त्यही पनि अरूले भनेको सुनेको।
पढ्ने त हाम्रो भाग्यमै छैन है रसु।
हिम्मत धार्नुहुन्न बुझिस्, हामी एक दिन पढेर ठुलो मान्छे बन्नेछौँ।
यस्तो पाराले कसरी पढ्ने भन् त?
अब हामी काम गर्दै पढ्ने, बुझिस् कान्छी? ल ल लुगा लगा। अब म पनि घर जान्छु, त पनि मेरो घर जान्छस्